डलर किन घट्छ आफै जानकारी पाए आभारी हुने थिए भनेर सोध्नुभएको छ। उहाँले कमेन्टमा सोध्नुभएको प्रश्न सम्पूर्ण फेसबुक युजर साथीहरूलाई काम लाग्न सक्छ। सो हाम्रो उदय सर लगायत अन्य साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुलाई त। साथीहरू, तपाईँहरूको पनि यस्तै 28 दिनपछि फेसबुकको इन्कमहरू र तपाईँको भ्युजहरू यसरी घटिरहेको छ भने यो किन र कसरी घट्छ त, यही बारेमा म तपाईँलाई जानकारी दिँदैछु मोबाइलको स्क्रिनमा है त। साथीहरू, म प्रोफाइलमा आइसकेको छु। सो हजुरहरूले पनि यसरी आफ्नो प्रोफाइललाई ओपन गर्नुहोला र त्यसपछि माथि थ्री डट अथवा प्रोफाइल फोटोमा ओपन गर्नुहोला र तल प्रोफेसनल ड्यासबोर्डलाई ओपन गरिदिनु होला। र अब हामीहरू यहाँनिर प्रोफेसनल ड्यासबोर्डभित्र आइसकेका छौँ। जो जो साथीहरूको फेसबुकमा कन्टेन्ट मोनिटाइज भइसकेको छ उहाँहरूको कन्टेन्ट मोनिटाइज भएकै दिनबाट फेसबुकमा कमाइ सुरु हुन्छ है। अब तपाईँहरूले कन्टेन्ट मोनिटाइज भएदेखि अब फेसबुकमा धेरै ठाउँबाट पैसा कमाउन सक्नुहुन्छ, जस्तै फोटो, भिडियो, रिल्सहरू अनि स्ट्याटसहरू, स्टोरीहरूबाट तपाईँले यसरी पैसा कमाउन सक्नुहुन्छ। सो त्यहाँबाट कमाएको पैसाहरू भनेको 1 देखि 28 दिनभित्रमा तपाईँले जति पैसा कमाउनुहुन्छ त्यो यहाँनिर जम्मा हुन्छ है। 28 दिन कटिसकेपछि यहाँ जम्मा भएको पैसाहरू यो पे आउटमा आउँछ है। त्यतिखेर धेरैजना साथीहरू झुक्किनुहुन्छ, मेरो यहाँनिर जम्मा भएको पैसा कहाँ गयो, किन यो पैसाहरू घट्दैछ भनेर धेरैजना साथीहरू झुक्किनुहुन्छ। यसरी झुक्किनु पर्दैन तपाईँहरू। अब यहाँ चाहिँ पहिलो कमाइ, अब भिडियो फोटोबाट कमाएको पैसाहरू यहाँ जम्मा भयो। जति महिना तपाईँले यहाँ कमाउनुहुन्छ त्यो पैसाहरू यहाँबाट यहाँ जम्मा हुन आउँछ होइन। अब यहाँ जम्मा हुन आउँछ तपाईँको। अब यसरी हेर्नुहोला, यहाँ देखाउनेछ अब पहिलो महिना तपाईँले कति कमाउनु भयो यहाँनिर देखाउँछ, अनि दोस्रो महिना, तेस्रो महिना यसरी जम्मा हुँदै आउँछ। र $100 यहाँ पुगेपछि बल्ल तपाईँको बैङ्क खातामा जान्छ पैसा है। जस्तै तपाईँले सम्झिनुहोस्, फेसबुकको कमाइ आफ्नो बैङ्क खातामा पुग्नको लागि 3 स्टेप पार गर्नुपर्ने हुन्छ। पहिलो यहाँनिर भिडियोबाट कमाइ भएको पैसाहरू यहाँनिर जम्मा भयो। अब 28 दिन कटिसकेपछि यहाँबाट यहाँ आउँछ र योमा चाहिँ फेरि तपाईँको अब एक महिनामा अथवा 2-3 महिना गरेर $100 जम्मा भयो भने यहाँबाट बल्ल तपाईँको बैङ्क खातामा पैसा जान्छ है। सो त्यसैले धेरैजना साथीहरू नझुक्किनु होला। र अब तपाईँको यहाँनिर जम्मा भएको पैसाहरू बैङ्क खातामा जानको लागि तपाईँले पे आउट सेटिङ गर्नुपर्ने हुन्छ, त्यहाँनिर बैङ्कको खाताहरू राख्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूलाई यस्तो पे आउटको बारेमा ज्ञान छ, तपाईँले पे आउट भर्न सक्नुहुन्छ भने आफैले भर्नुहोला। यदि हजुरहरूलाई आउँदैन भने अब हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सहयोग गर्नेछौँ। साथीहरू, महिनाभरि फेसबुकमा इन्कम भएको पैसा 28 दिनपछि कहाँ जान्छ त, यही कुरा मैले तपाईँहरूलाई सिकाइसकेँ। सो आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनु होला। र तपाईँहरू S3 entertainment पेजमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पेजलाई फलो गर्नुभएको छैन भने आज नै फलो गरी अनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। Thank you very much.